हेलो एभ्रिवान, गुड मर्निङ साथीभाइहरू सबैजनालाई। म चाहिँ उठेर नुहाइधुवाइ गरेर यहाँ मैले मकै पनि बसाएको छु। मकै बसाएर अनि मैले कफी नखाएको धेरै भयो। आज चाहिँ कस्तो त्यो रातभरि निन्द्रा लागेन कि, अनि कस्तो जिउ भइरहेछ, त्यही भएर मैले चाहिँ कफी खाने।
त भई सक्यो नि।
मकै खाएर जाने हो अब पसल। पसल जानु रेडी भइसकेको कि साथीभाइहरू। अब मकै खाएर जानु पऱ्यो क्या। हिजो किनेर आएको थियो। नजिक त्यहीँ छ साथीभाइहरू, हेर्नु मकै पाएको बिहान बिहानै। अब यसलाई चाहिँ म प्लास्टिकमा हाल्दैछु क्या, यहीँ एउटा हालिसकेँ। अब म चाहिँ पसलमै गएर खान्छु क्या, 8 भइसक्यो नि त, पसल खुल्नुपर्छ। अनि यसलाई चट्ट लाएर यसो गर्ने हो, अनि उहाँ लगेर खाने हो साथीभाइहरू। यति चाहिँ मसलाई जाने हो। बिहान बिहानै मकै बोकेर जानु पऱ्यो नि त। अब चाहिँ लागेको साथीभाइहरू, म चाहिँ हिँडेको हो। अब पर गएर नै भेटौँ। यति धेरै काम हुन्छ कि मेरो बिहान, त्यही भएर म चाहिँ भिडियो खासै बनाउँदिनँ नि त। अब मेरो बिहानको रुटिन हेर्नु ल, मैले मिनी भ्लगमा पनि लगाएको थिएँ। अब म यसरी जान्छु साथीभाइहरू, वहाँ गएर यस्तो सफा गर्छु, सफा सुग्घर खाना बनाउँछु। ओहो सिन्की लानु पऱ्यो क्या आज चाहिँ, सिन्कीसँग भात खानु पऱ्यो। सिन्की कतै मासु पनि खानु, कति अन्डा पनि खानु, आज चाहिँ सिन्की खाने हो। सिन्की त कहाँ पो छ। मैले चाहिँ कफी बनाएर खाएको। हेर्नु न हौ, मैले केही गर्नु पाएको छुइनँ मेरो रुममा सरसफाइ, यो सबै पुस्नुपर्ने एक दिन चाहिँ चट्ट लाएर भनेर सोच्दैछु होइन, कहिले त्यो दिन आउँछ। यहाँ छ क्या सिन्की। यो भटमास खाने दिन पनि कहिले आएन। सिन्की यस्तो मिठो छ यो सिन्की, मैले घर जाँदा लिएर आएको, अब त सक्यो होला। गाउँघरमा त साह्रै उयो पाउँछ कि, यति लगायो भने बास, यस्तो मिठो छ यो, कुरै नगरौँ कति मिठो छ भनेर। यहाँ चाहिँ यति अलिकति सिन्की फारो गर्दै खानुपर्छ क्या मिठो कुराहरू त। अब यो सिन्की हतपत यस्तो भेटिँदैन यता। मसँग गुन्द्रुक पनि छ क्या, एउटा बट्टा किनेर लिएर आउनु पऱ्यो भनेको थियो कहिले मैले पहिल्यै नि, अनि मैले लगाएको थिइनँ त्यो सुन, अनि मैले आया घरमा फुकालिदिएको साथीभाइहरू। यहाँ चाहिँ म टप लगाउँदैछु क्या, मेरो कान बुझ्यो कि क्या हो, घुमाउँदै हालेँ।
धेरै भयो नलाएको।
4-5 महिना भयो होला हौ। दसैँमा फुकाएको जस्तो लाग्छ दिङला गएर त्यो मैले उयो बनाउँदा। पसल आइसकेँ अनि यहाँ चाबी पनि खोलेँ हो। अनि अब यस्तो हुन्छ के बिहान चाहिँ यस्तो फोहोर भइरहेको हुन्छ। अब यसलाई चाहिँ हेर्नु न यहाँ यस्तो सिक्क बढाएर पुस्नुपर्छ होइन, अनि खाना बनाउने हो, त्यसपछि अरू काम पकाइ बनाइ गर्नुपर्छ। सो अब म चाहिँ आइसकेँ, अब काम गर्छु, हेर्नु होला। आज चाहिँ म तपाईँहरूलाई देखाउँछु काम गरेको अलिअलि। मलाई झ्याउ लाग्छ क्या, फेरि काम भयो भने चाहिँ म छिटो छिटो सकिहाल्नु मन लाग्छ, त्यही भएर भिडियो गर्नु चाहिँ झ्याउ लाग्छ। सो आज चाहिँ म हजुरहरूलाई बिहानको रुटिन देखाउँछु। मेरो ट्राइपड यहाँ छ, यसमा हाल्नुपर्छ मोबाइल अनि काम गर्नुपर्छ।
म चाहिँ काम सबै सकेर यहाँ हेर्नु न पसिना, आम्मामामा। खाना भिजाइराखेको छु। आज चाहिँ सिन्की र आलुको तरकारी खाने भनेर दाल पसाइनँ। खाना चाहिँ भिजाइरहेको छु अब एकछिनमा, किनभने खाजा खाइन्छ बिहान अनि ढिलो ढिलै खाना खाइन्छ कि, त्यही भएर। मैले चाहिँ मकै उसिनेर लिएर आएको थिएँ। अनि यहाँ मामाले ल्याउनु भएन। अब चाहिँ पानी र मकै खाजा खाने हो। बिहानभरि त कति धेरै काम हुन्छ, अझै पकाइ बनाइ गरेकै छैन। अब खाजा खाएर अनि अलिक ढिलो ढिलो गर्नु पऱ्यो क्या। अचार बनाउनु पर्ने छ आज विशेष। मिठो रहेछ मकै, कलिलो कलिलो छानेर राखिरहेको थिएँ। मकै र आँप चाहिँ मेरो फेभरेट हो, अरू त खासै वास्ता हुँदैन साथीभाइहरू। मलाई चाहिँ छडाएर खानुभन्दा यसरी खानु स्वाद लाग्छ क्या। कति चिसो पानी हो। साथीभाइहरू, अब खाना र तरकारी पाक्यो होइन, चट्ट लगाएर फेरि आँप खान आँटेको म चाहिँ। यो चाहिँ लोकल आँप रहेछ, कसले ल्याइदिनु भएको रहेछ, हिजो म थिइनँ नि त पसलमा, सामान हाल्नु गएको थिएँ। टेस्टी।
अलिक ठुलो कोया भएको रहेछ।
लोकल रहेछ कि लास्टै मिठो, लास्टै गुलियो। लास्टै मिठो क्या। फ्रिजमा राखेर होला चिसो मिठो भयो। हेर्नु न, यो लोकल हो भने चाहिँ कसो छ भने यहाँ किरा परेको छ क्या। गाउँघरमा हामी थाहा छ यसरी नै खान्थ्यौँ। चाहिँ खाना पाक्यो अरे, यसले खाँदैछ। आज मैले गुन्द्रुक पकाइदिएको, गुन्द्रुक। उफ, कति गर्मी हो, कति गर्मी, कति चाहिँ गर्मी। घाम त त्यति छैन तर पनि कति धेरै गर्मी छ साथीभाइहरू। हेर्नु सक्नुहुन्छ धरानको मौसम चाहिँ। यहाँ मेरो बहिनीले चाहिँ खाना खाँदैछ, मलाई चाहिँ खाना खानै मन लागेन, अहिले एकछिनमा खान्छु। मैले चाहिँ आज गुन्द्रुक के भन्छ, गुन्द्रुक र सिन्की बनाइदिएको आलुसँग। अनि खाना सिम्पल, म साग भुट्नु पर्यो भनेको मामाले पर्दैन भन्नुभयो, दहीसँग खाउँ भन्नुभयो र अनि दही आँपको अचार खाँदैछ यो। अनि के अरे, म चाहिँ मकै र आँप खाएकोले नि खानै मन छैन, अहिले भरिभरि खान्छु। यस्तो मिठो आँप रहेछ, मामाको साथीले ल्याइदिनु भएको रहेछ, यस्तो धेरै मिठो थियो कि लोकल कि कस्तो धेरै मिठो क्या। गर्मी छ, घाम नलागे पनि। अब म चाहिँ एकछिन रुम जान्छु अनि मैले हिजो लिएको सामानहरू तपाईँहरूलाई देखाउँछु। मैले हिजो के अरे सामान लिएर आएको छु, सामान हालेको छु, धेरै भएको थियो कि नहालेको, अनि त्यही भएर हिजो चाहिँ मै गएर सामान हालेर आएको छु। तपाईँहरूलाई भरे म देखाउने नै छु रुम पुगेर। म चाहिँ अचार बनाउन लागेको, यहाँ टमाटर काटेर मोमो अचार, चाउमिन अचार सेकुवाको लागि। अचार पनि बन्यो। म चाहिँ यसरी बनाउँछु होइन। हाम्रो पसलको चाहिँ फेरि अचार चाहिँ फेभरेट हो क्या मान्छेहरूको। म चाहिँ कुटेर बनाउँछु, हल्का पकाउँछु अनि त्यसलाई ओखलीमा कुटेर बनाउँछु क्या। यसरी मिक्सरमा पिन्दिनँ, अनि त्यस्तै मान्छेहरूले मन पराइदिनुहुन्छ नि त। ओफ, 12:30 भयो साथीभाइहरू। आयोहरी पनि यहाँ मैले चाहिँ हिजो लिएको ड्रेसहरू लगाउँदैछु होइन। यहाँ हेर्न सक्नुहुन्छ, यसको बुटा चाहिँ यस्तो छ पुरै। अनि म अहिले खोलेर पनि देखाउँछु तपाईँहरूलाई। सिम्पल छ, यो चाहिँ कट सेटमा हो, एकदम सस्तो प्राइसमा राम्रो, क्वालिटी पनि एकदमै धेरै राम्रो छ। यो चाहिँ तपाईँहरूले 1600मा पाउन सक्नुहुन्छ साथीहरू। यस्तो छ, मैले हिजो मात्रै हालेको। यो चाहिँ अहिले एकदमै धेरै चलिरहेको थियो। अनि अरू पनि देखाउँछु तपाईँहरूलाई म। मलाई चाहिँ अलिक हतार हतार छ कि, हेर्नु न कस्तो कम्फर्टेबल छ क्या। त्यही भएर यस्तो पोका पोका, यसको चाहिँ 4 पिस मात्रै छ। छिटोभन्दा छिटो अर्डर गर्नु सक्नुहुन्छ तपाईँहरूले, सस्तोमा राम्रो छ। मलाई चाहिँ यो बुट्टा नै एकदमै धेरै राम्रो लागेको क्या। यो चाहिँ हातले बुनेर बनाएको जस्तो बुट्टा छ, कस्तो राम्रो छ क्या, सिम्पल। मलाई चाहिँ मेरोमा चाहिँ तपाईँहरूले देखि पनि रहनु भएको छ होला, मेरो कलेक्सनमा चाहिँ म सिम्पल धेरै बुट्टेवाला चाहिँ लिएर आएको छुइनँ होइन। मलाई चाहिँ जस्तो मनपर्छ, मलाई सिम्पलै मनपर्छ हरेक चिजहरू, त्यही भएर म सिम्पलै लिएको पनि हुन्छ। अब यो च्याप्नु पऱ्यो क्या, हिजो गाँठो हिजो पानी पऱ्यो नि त, उतातिर नजाउँदै अनि भिज्छ भनेर डबल प्लास्टिक बनाएको थिएँ कि मैले। अनि अर्को पनि कर्सेट एकदमै राम्रो सस्तोमा लिएको छु। कस्तो धेरै गाँठो पार्दो रहेछ। मलाई आज हतार छ क्या, पर पसलमा गइहाल्नु पर्ने। यो चाहिँ यो कर्सेट यति राम्रो छ, पुतली जस्तै देखिन्छ यो लगाउँदा चाहिँ। सस्तो, यो त झनै सस्तो, यो 1000 रुपियाँमा पाउन सक्नुहुन्छ तपाईँहरूले। म एउटा खोलेर देखाउँछु। यो चाहिँ 3 पिस मात्रै लिएर आएको छु कि मैले। यो चाहिँ मैले नेटमा पनि देखिरहेको थिएँ साथीहरू होइन, चलेको। म फेसबुक खोल्दा पनि फेसबुकतिर पनि देखिरहेको थिएँ, टिकटकतिर पनि देखिरहेको थिएँ, ठ्याक्कै यो भेटेँ क्या। अनि मलाई चाहिँ एक नजरमै मन पर्यो, यस्तो राम्रो छ।
बुट्टा बुट्टा हेर्नु न यहाँ बुट्टा, वाह, यस्तो राम्रो छ, नयाँ डिजाइनको क्या। अनि यसको सुरुवाल त झन् भन्नुहुन्छ भने यति राम्रो छ नि, यहाँ तल हेर्नु नि, वाह, यस्तो ठुलोबाट फेरि सुरुवाल पनि प्लाजो टाइपको एकदमै धेरै राम्रो छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो चाहिँ म एउटा लगाउँ कि भन्ने भइरहेछ। यो चाहिँ 1000 रुपियाँमा, यो 1600मा पाउन सक्नुहुन्छ। यो दुइटा चाहिँ कर्सेट भयो भने। अब मैले लिएको छु कुर्ता सुरुवाल। मैले चाहिँ अहिले सस्तो सस्तो मात्रै हालिराखेको छु सबै। अब धेरै मैले महँगो पनि हालेको छैन सामानहरू। अब आज अहिले चाहिँ म यति नै देखाउँछु, अरू पनि छ यहाँ चार पोका छ कि, मलाई ढिलो भइसकेको छ, फेरि तपाईँहरूलाई म देखाउने नै छु। यो चाहिँ कुर्ता सुरुवाल साथीहरू, यो डिजाइनमा अलिअलि फरकवाला मेरो देख्न सक्नुहुन्छ। त्यो र त्यो त मैले कति धेरै बेचेँ बेचेँ, अनि यो चाहिँ अहिले मैले फरक डिजाइनमा लिएर आएको। यहाँ एउटा यस्तो छ भने अनि तल यस्तै पनि मैले बेचिसकेको छु। अनि यसमा चाहिँ दुईवटा कलर छ, यो कलर भयो भने अर्को मैले चाहिँ म्याक्सिमम् यो मैले लगाएको कलर त यति धेरै बेचेँ मैले साथीहरू, अनि यो कलर लिएर आएको छु, यस्तो राम्रो छ। यो पनि म अब आज चाहिँ भिडियो बनाएर हाल्नु सक्दिनँ किनभने मलाई हतार छ। अब यो चाहिँ म भोलि भिडियो बनाएर हाल्ने नै छु। यो गर्मीमा त यो के अरे उयो मोमो पनि बनाउन आउनु क्या दिदी, पोर्क मोमो क्या, चिल्लो नि त बढी।
सबै बनाउनुमा भनेको पैसा पनि धेरै आउँछ, आउँछ भनेको कोही मान्दैन।
सरी। ल म भनेको किनेर ल्याइदिएपछि बनाऊ है भनेपछि बनाउने। म देखेको र जानेको गरिहाल्छु किन। यता चाहिँ चाउमिन पाक्दैछ, यहाँ मोमो होइन तर
अब भान्जीलाई बनाउनु दिउँ भने टिकटक बनाउँदै ठिक्क हुन्छ, चाउचाउ चढाइएर खत्तम।
ओके छ त।
यहाँ आँखाको छेउमा अन्डा चाउचाउ।
नबनाउनु।
दामीले बनाइदिनु।
ओके। यो चाहिँ अघि दिउँसो हामीले मोमो बनाएको कि यहाँ यहाँ उहाँ दुइटा थन्किसक्यो, अब सक्यो क्या। मलाई त मोमो यो सकिँदा नि घरि हेर्दा टेन्सन हुन्छ, कस्तो झ्याउ हुन्छ नि त फेरि त्यो आँखा पोलेर के सबैभन्दा। मलाई त्यति झ्याउ चाहिँ नलाग्ने मान्छे हो काम गर्नु, तर लास्टै आँखा पोलेको छ। अब बेलुकीको खाना 8:30 भयो। आज चाहिँ कोही बेला हरियो परियो पनि खानुपर्छ। अनि दाल, यहाँ खाना छ र म चाहिँ अघि भर्खर खाजा खाएँ, भर्खर खाजा खाएर खानु मन छैन। यता उसले चाहिँ खाँदैछ खाना। अनि हामी चाहिँ घर जान्छौँ अब चाहिँ उसले खाना खाइसकेर। मेरो गति यस्तो भइरहेछ,